नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर आजको कार्यक्रममा म यति बेला यो कार्यक्रम छायाङ्कनका लागि मोरङको बेलबारी नगरपालिकामा आइपुगेको छु र मसँग आज अतिथिका रूपमा हुनुहुन्छ बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्की। बेलबारी नगरपालिकाभित्रका विविध विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आर्थिक मसान्तको चटारो कतिको छ अहिले? आर्थिक मसान्त नजिकिँदैछ होइन, कतिको चटारो छ? हुन त यो समय व्यवस्थापन गर्ने पनि गाह्रो भइराखेको अवस्था हो।
धेरै होइन, गत अघिल्लाहरू वर्षहरू जस्तो धेरै चटारो छैन यसपालि। दुईटा कारण, एउटा चाहिँ अलिक सेड्युल बनाएर हामीले समयदेखि नै काम गऱ्यौँ। अर्को आर्थिक रूपमा पनि नगरपालिकासँग प्रशस्त स्रोत नभएको, अपेक्षा गरेको स्रोतको सङ्कलन हुन नसकेको, प्राप्त हुन नसकेको कारणले गर्दाखेरि पनि त्यस्तो ठुलो चटारो छैन।
यसले त नागरिकमा कता कता निराशा उत्पन्न हुने खालको जवाफ आए जस्तो लाग्यो कि लागेन तपाईँलाई? किनभने त्यत्रो धेरै चटारो छैन, बजेट पनि छैन भन्दा त नागरिकले के बुझ्ने?
होइन, तपाईँले ठिकै भन्नुभयो। दुईवटा कुरा छ। एउटा चाहिँ यो वर्ष मुलुकमै अलि आर्थिक रूपमा मन्दी भएको अवस्था छ। अर्को चाहिँ मैले अर्को पनि कुरो भने, हामीले समयदेखि नै काम गरेको हुनाले करिब करिब काम चाहिँ हामीले अपेक्षा गरेको, हामीले लक्ष्य राखेका कामहरू सकिसकेको अवस्था छ र साना प्रकृतिका कामहरू अगाडि नै सकिसके, ठुला प्रकृतिका केही कामहरू भइरहेका छन्। तर स्रोतको चाहिँ व्यवस्थापन गर्न गाह्रो भएको छ।
स्रोतको पहिचान गर्न र व्यवस्थापन गर्न निकै कठिनाइ भइरहेको छैन,
स्रोत पहिचान त पहिले गरेका थियौँ, तर पहिचान गरेको स्रोतहरू सङ्कलन हुन सकेन।
त्यसलाई व्यवस्थापन गर्न सकिएन। कारण चाहिँ के होला सर? यसलाई कसरी, के कारणले चाहिँ यसरी व्यवस्थापन गर्न नसकिएको हो?
दुईवटा, एउटा सङ्घीय सरकारको स्रोत एउटा स्रोत, एउटा हाम्रो आफ्नो निजी यो पालिकाको स्रोत, दुईवटा स्रोत हुन्। त्यसमध्ये सङ्घीय सरकारको स्रोतबाट प्राप्त हुने राजस्व बापत सङ्घीय सरकारले सङ्कलन गरेको राजस्व बापतको रकम करिब 14 करोड रुपियाँ हामीलाई प्राप्त हुनुपर्नेमा आदि पनि प्राप्त नभएको अवस्था छ। अर्को मालपोतबाट करिब 7-8 करोड रुपियाँ अनुमान गरेका थियौँ, करिब 1.25 करोड मात्रै पैसा प्राप्त भएको अवस्था छ। त्यस कारण त्यो स्रोतको डेफिसिट अवस्था छ। त यद्यपि त्यो बराबरको काम चाहिँ हामीले गरिसकेका छौँ। त्यस कारणले उपभोक्तालाई अथवा निर्माण व्यवसायीलाई भुक्तानी दिने खालको प्रेसर चाहिँ हामी कहाँ छ, तर काम चाहिँ भइसकेको छ। अहिलेसम्ममा यो आर्थिक वर्षमा करिब 10-12 किलोमिटर कालोपत्री नै सम्पन्न गरिसक्यौँ हामीले, तर भुक्तानी चाहिँ सबैको गर्न सकेका छैनौँ। त्यस्तो खालको अवस्था छ।
अब बजेट नयाँ आउँदैछ होइन, अहिले तपाईँले सुरुमै भनिसक्नु भएको छ स्रोत व्यवस्थापन गर्न निकै कठिनाइ भयो भनेर। हुन त मालपोतको कुरा गर्नुभयो, त्यहाँबाट आउला भनेको थियो, यति आउला भनेको थियो, आएन, लक्ष्य अनुरूप आइराखेको छैन भन्नुभयो, जग्गाको कित्ताकाट रोका गरिएको थियो, सायद फुक्का भइसकेको अवस्था छ। यसले गर्दा पनि अब चाहिँ त्यो व्यवस्थापन गर्न सजिलो हुन्छ कि त्यो खालको चाहिँ तपाईँहरूले माइन्ड मेकअप गर्नुभएको छ कि छैन, के छ?
छौँ, हामीले त्यही खालको तयारी गरिसक्यौँ। अब जग्गाको चाहिँ यो अहिले जुन भूमि वर्गीकरण सम्बन्धी योजना तर्जुमा गरेर त्यो वर्गीकरणको काम पनि सम्पन्न गरेर अहिले कित्ताकाट खुलिसकेको अवस्था छ। र यसलाई भूमिको जुन अनियन्त्रित ढङ्गले जुन कित्ताकाट गर्ने लगायतका कुरालाई नियन्त्रित र व्यवस्थित गरिसकेका छौँ र श्रावण 1 गतेपछि त्यो पनि नियन्त्रित र व्यवस्थित हुन्छ, त्यहाँबाट पनि स्रोत प्राप्त हुन्छ भन्ने कुरा हो। राम्रै स्रोत प्राप्त हुनुपर्छ भन्ने का आधारमा लक्ष्य राखेका छौँ। यद्यपि अब मान्छेसँग क्रय शक्ति कति हुन्छ होइन, बजारमा पुँजीको परिचालन कति हुन्छ, सरकारले कति पैसा खर्च गर्न सक्छ, त्यो खर्च गरेको पैसाले रोजगारी कति सिर्जना गर्छ, मान्छेको हातमा कति पैसा हुन्छ भन्ने विषयले पनि आम रूपमा त्यसले यसलाई अर्थ राख्ला। तर पनि अब गत वर्षको भन्दा अहिले यो चालु वर्षको भन्दा स्वाभाविक रूपमा अर्को वर्षमा अलिक सहज रूपमा आर्थिक क्रियाकलापहरू हुने र हामीले अपेक्षा गरेको स्रोत प्राप्त हुने कुरामा हामी विश्वास त छौँ र त्यही अनुसार नै नगरसभाको तयारी गरिरहेका छौँ।
हुन त कामै ठप्पै नभएको त होइन, होइन, कामहरू पनि भइराखेकै हुन्छन्, तर पनि नागरिकले खासै काम भयो भनेर चित्त बुझाएको अवस्था पनि देखिन्न क्या। खास नागरिकले नि कस्तो खालको मोडलको चाहिँ विकास खोज्नु भएको रहेछ, कुन मोडलको विकास खोजिराख्नु भएको छ, के पाउनु भएको छ तपाईँहरूले?
यो त अचम्म छ, अचम्म छ। नागरिकको पनि अब आम रूपमा हाम्रो चाहिँ कस्तो छ भने हामी एकदम साना साना कुरा माग्छौँ एकातर्फ, एकदम साना, जस्तो मन्दिर, मस्जिद, चर्च, सामुदायिक भवन, सानो सानो कुराहरू माग्छौँ। अनि त्यो प्राप्ति नभएपछि पालिकाले केही गरेन पनि भन्छौँ। अनि फेरि सार्वजनिक सुनवाईमा के भन्छौँ भने खोइ त ठुलो काम गरेको पनि भन्छौँ। यो खालको अवस्था छ।
र हामीले चाहिँ अपेक्षा गरेको, हामीले लक्ष्य राखेको काम करिब करिब सबै सम्पन्न गरिसकेका छौँ र यो आर्थिक वर्षमा विगतका आर्थिक वर्षहरूभन्दा बढी काम नै गरिसक्यौँ। त भुक्तानीमा मात्रै समस्या भइरहेको अवस्था छ र नागरिकको अपेक्षा अलि असीमित अपेक्षा छन्, त स्वाभाविक पनि हो, किनभने नागरिकले मेरो घर नजिकमा कालोपत्री बाटो बनोस्, पुल बनोस्, मेरा केटाकेटीहरू छोराछोरीहरू राम्रो स्कुलमा पढ्नु, त्यो स्कुल अरू संस्थागत स्कुलभन्दा राम्रो होस् भन्ने चाहना अत्यन्तै स्वाभाविक छ। त्यो स्वाभाविक चाहनालाई पनि हामीले प्राथमिकीकरण गरेर गर्दाखेरि कहिलेकाहीँ कसैको नपुगेको अथवा हाम्रो प्राथमिकीकरणमा पनि कहिलेकाहीँ तलमाथि परेका कारणले पाउनु पर्ने नपाएर अलिक पछि अर्को वर्ष गर्दा उनीहरूले पहिले पाएको कारणले पनि नागरिकले अलि असन्तुष्टि जनाएको हुन सक्छन्। यद्यपि हाम्रो हकमा अहिले नागरिक स्तरबाट अहिले पछिल्ला दिनहरूमा हामीले गरेका काममा नागरिकहरू पूर्ण सहभागिता, संलग्नता र साझेदारी छ र नागरिकहरूले पनि अत्यन्तै राम्रो रेस्पोन्स गरेको अवस्था छ। र केही अर्थमा चाहिँ पैसा यो महिनाको यही जेठ महिनाको 1 गतेदेखि काम सम्पन्न गरेपछि 30% रकम भुक्तानी नगरी गर्न नसकेर राखेका छौँ, त्यो छिटो गरिदियो हुन्थ्यो भन्ने खालको चाहिँ नागरिकको बुझाइ पनि माग पनि देखिन्छ।
हुन त मानिसको चाहना असीमित नै हुन्छ होइन, अर्थशास्त्रले भन्छ ह्युमन वान्ट्स are unlimited भनेर, सबैले चाहे अनुसार पुर्याउन सकिन्न।
स्वाभाविक हो, स्वाभाविक हो।
त्यसले गर्दा पनि केही अलिकति आलोचनाको शिकार त हुनै परिराखेको अवस्था पनि छ होइन। 74 सालभन्दा पछाडि म फर्केर जान चाहेँ, त्योभन्दा अगाडि अहिलेको अवस्थामा फेरि पनि आउँला। जति बेला जनप्रतिनिधि विहीन थियो स्थानीय तहहरू, त्यतिखेर स्थानीय निकाय भन्थ्यौँ हामी होइन, त्यो बेला काम गर्नुको सजिलो र 74 पछि जब जनप्रतिनिधि आउनुभयो नि, त्यो 19 वर्ष त ब्युरोक्रेसीले चलाएको मुलुक भन्थे नि होइन, त्यतिखेरको सजिलो या अहिलेको सजिलो के लाग्छ तपाईँहरूलाई?
अनि काम गर्ने सन्दर्भमा त अब त्यतिखेर पनि राजनीतिक दलहरूसँग समन्वय गर्नुपर्ने, कहिले संस्थागत रूपमा समन्वय गर्नुपर्ने, कहिले चाहिँ तपाईँको संयन्त्र बनाएर समन्वय गर्नुपर्ने त्यो प्रोभिजनहरू थियो। यद्यपि कार्यकारी अधिकार चाहिँ तत्कालीन कार्यकारी अधिकृतमा निहित थियो अथवा गाविस सचिवमा निहित थियो। त्यो ढङ्गले तुलनात्मक हिसाबले अहिलेको भन्दा अलिक बढी सहजै हुन्थ्यो। तर त्यो व्यवस्था त्यो भ्याकेट अवस्थालाई, त्यो भ्याकुमलाई अरू वैकल्पिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले गरिएको जो थियो। अहिलेको अवस्था लोकतान्त्रिक तल्लो तहबाट माइक्रो लेभलबाट डेमोक्रेसीको इन्क्लुसिभ ढङ्गले अभ्यास हुने भएको हुँदाखेरि अहिलेको काम गराइले चाहिँ अहिलेको नगरपालिकामा काम गर्न यद्यपि त्यतिखेरभन्दा बढी जटिल छ। प्रमुख प्रशासनिक अधिकारीले बढी समन्वय गर्नुपर्ने, धेरै सहजीकरण गर्नुपर्ने, धेरै विषयहरूलाई बुझाउनु पर्ने, धेरै विषयहरू बुझ्नुपर्ने लगायतका कुराहरू त छन्। तर पनि अहिलेको सिस्टमले चाहिँ के गर्छ भने नागरिकप्रतिको उत्तरदायित्व चाहिँ स्वाभाविक रूपमा त्यतिखेरभन्दा बढी निर्वाह गर्नुपर्छ, जवाफदेहिता हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने छ। त्यही भएर नागरिकका गुनासा आलोचना हामी कहाँ आइरहन्छन्। त्यो भनेको अरू निकायको तुलनामा, अरू सार्वजनिक निकायको तुलनामा हामी कहाँ किन धेरै स्थानीय तहमा किन धेरै गुनासो आउँछन् भन्दा नागरिकको सबैभन्दा नजिक छौँ हामी। जो नजिक हुन्छ त्यसलाई माया पनि गर्छन् र गुनासो पनि गर्छन्।
गाली पनि गर्छन्, गुनासो पनि गर्छन्।
त्यो दुवै हाम्रो लागि स्वीकार्य छ। नागरिकको गुनासो, चासो, प्रतिक्रिया हाम्रो लागि पुँजीको रूपमा रहेको छ। निरन्तर सिक्ने र सुध्रिने हाम्रो प्रयत्न हो, त्यही लाइनमा हामी छौँ।
अलिकति गुनासो चाहिँ बढी के आउँदो रहेछ भने, भले यहाँ मात्रै होइन फेरि धेरैतिरको मैले यो प्रसङ्ग जोडेँ यसमा, कर्मचारीसँग चाहिँ हामी सक्दैनौँ भन्नुहुन्छ क्या सेवाग्राहीले नि, सानो सानो काम गर्न पनि केही नजराना नबुझाइकन चाहिँ गाह्रो हुन्छ भन्ने खालका गुनासाहरू पनि आउने गर्छन्। हुन त स्थानीय तहमा मात्रै होइन, अरू विविध सरकारी कार्यालयहरूमै पनि त्यो अवस्था छ भनेर भन्ने गुनासोहरू आउने गरेका छन् होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी सुधार्न सकिन्छ यो ब्युरोक्रेसीलाई?
दुईवटा कुरा छ। अहिले हाम्रो चाहिँ तपाईँको मूलभूत रूपमा के भयो भने आम रूपमा राजनीतिक प्रणाली परिवर्तन भए पनि हामी मानिसले हाम्रो व्यवहार, हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने तल्लो बिन्दुमा माथिल्लो बिन्दुमा बसेर सेवा प्रवाह गर्ने हामी मानव संसाधनले हाम्रो व्यवहारलाई समयानुकूल परिवर्तन नगरेको कुरा अत्यन्तै साँचो। अर्को कुरा समस्या सबैभन्दा धेरै चाहिँ हाम्रो व्यवहारमा छ। व्यवहार भनेको इन the sense हामी हाम्रो पदलाई, हाम्रो जिम्मेवारीलाई जीवनभर प्राप्त गरेर आएको, म जीवनभर यही पद प्राप्त पदमा बस्छु भन्ने ढङ्गले नागरिकसँग त्यो व्यवहार गर्छौँ र त्यस कारणले पनि नागरिकले हामीलाई त्यो गरेका हुन सक्छन्। अर्को कुरा, अर्को चाहिँ अहिले हामीलाई सार्वजनिक सेवा प्रवाह गर्ने ब्युरोक्रेसीको जुन साथीहरू हुनुहुन्छ, हामी कर्मचारी छौँ, हामी चाहिँ अलि बढी प्रोसेस ओरिएन्टेड छौँ, अलि बढी कानुनी प्रक्रियाको कुरा गर्छौँ। किनभने त्यो लोकतन्त्र भनेको प्रक्रिया पनि हो, कानुन पनि हो, विधि पनि हो। राज्यले विधि निर्माण गरेपछि विधि मान्नुपर्ने हुन्छ। हामीले विधि मानिएन भनेदेखि त्यसको जवाफदेहिता रहन्छ। त्यस कारणले त्यो विधिमा काम गर्दा, प्रक्रियामा काम गर्दा नागरिकलाई कस्तो लाग्छ भने स्वाभाविक रूपमा मैले सबै कागज लिएर गइसकेँ, मेरो काम किन 2 घन्टामा भएन भन्नु उहाँको कुरा स्वाभाविक छ। तर त्यो सिस्टममा जस्तो घर नक्सा पास गर्न मान्छे कहिले आउँदैन, ठ्याक्कै जतिखेर छोरालाई अमेरिका पठाउनु पर्ने हुन्छ फाइल च्यापेर आउँछ। अनि के भन्छ, पर्सि चाहिँ पठाउनु पर्ने छ, अन्तर्वार्तामा पास भइसकेको छोरो लु न यति गरिदिनु पऱ्यो भन्नुहुन्छ। तर त्यसमा त कानुनले त 15 दिनको सूचना निकाल्नुपर्छ भन्छ। अनि 15 दिनको सूचना निकालिएन भनेदेखि हाम्रो जवाफदेहिता फेरि अर्कोले जाँच्छ। अनि निकालेर दिनु पऱ्यो भने उहाँहरूले के भन्नुहुन्छ भने अह के गरेको यस्तो भन्नुहुन्छ। त्यो खालको यो कानुनी अडचनहरू पनि छन् र हाम्रा व्यवहारिक कुराहरू पनि छन्। अब जहाँसम्म यो आर्थिक कुरा जुन छ जोडिएको छ कर्मचारीहरूप्रतिको जुन छ त्यो आंशिक रूपमा ठिकै पनि होला। तर नेपालको सार्वजनिक सेवा प्रवाह गर्ने बिन्दुमा बसेका कर्मचारीहरूले अहिले प्रवाह गरेको सेवा सार्वजनिक सेवामा अत्यन्तै नागरिक मैत्री भएर सेवा प्रवाह गरेका प्रशस्त उदाहरणहरू पनि छन्। हामी त्यही भएर नागरिकको परीक्षामा छौँ क्या सर। अहिले म अब अफिसको नाम किन भनौँ होइन, अरू सार्वजनिक निकाय एकदमै फ्रन्ट डेस्कमा बसेर काम गर्ने मान्छे, नागरिकका बिन्दुमा बसेर काम गर्ने निकायका मान्छे र हामीलाई लगेर तपाईँहरूले सार्वजनिक सुनवाईमा आम पब्लिकको बिचमा राख्नु हो भने हामी त्यहाँ जाँच दिन चाहिँ तयार छौँ। हामी जाँच दिन तयार छौँ। हामीले कहाँ गल्ती गरेका छौँ र कसले गल्ती गरेको छ जाँच दिन पनि तयार छौँ, सिक्न पनि तयार छौँ, सुध्रिन पनि तयार छौँ। तर एउटा कुरो मेरो नागरिकसँग अपिल चाहिँ छ, त्यो अपिल के हो भने हामीमाथि प्रश्न उठाइरहँदा मेरो उहाँहरूसँग अनुरोध छ, उपभोक्ता समिति बनाउने, उपभोक्ता समिति बनाएर ठेकदारलाई उपभोक्ता समिति यो आयोजना बेच्ने, अनि चिया दोकानमा आएर नगरपालिकाप्रति खबरदारी गर्ने, यो चाहिँ डबल स्ट्यान्डर्ड हो। 3 तले घर भाडामा लगाउने 2 लाखमा, अनि 1 रुपियाँ पनि नगरपालिकाले बहाल कर नतिर्ने, अनि फेरि चोकमा आएर मेयरले केही गरेन, उपमेयरले केही गरेन, नगरपालिका खत्तम छ वा सार्वजनिक सिस्टम खत्तम छ भन्नु भनेको चाहिँ त्यो चाहिँ अलि मिलेन कि जस्तो लाग्छ मलाई। हामी जवाबदेही हुनुपर्छ, तर नागरिकले पनि आफ्नो बढी राइट बेस भयो जस्तो लाग्छ क्या पुरा गर्नु।
उत्तरदायित्व त पुरा गर्नु पर्यो नागरिकले।
जस्तो ड्युटी उहाँहरूको ड्युटी हो नि, तैँले किन काम गरिनस् भनेर भन्ने हामीलाई नै हो, तँ फटा होस् तैँले फटा गरिस् भयो कि भनेर सोध्ने पनि हामीलाई नै हो। तर हाम्रो अनुरोध पनि के हो भने हजुरको घरको, हजुरले उठाउनु भयो घरको त्यो भाडाको 20,000 उठाउनु भएको भाडाको 2,000 चाहिँ नगरपालिकाको हो, हजुर त्यो तिर्नुहोस् भन्दा त चोर होस् भन्न चाहिँ पाइएन कि, त्यति मात्रै कुरो।
अब एउटा गम्भीर प्रश्न, किनभने तपाईँ आफै एउटा कर्मचारी हुनुहुन्छ होइन, यहाँको यो जुन संस्थामा हामी अहिले बसेर कुराकानी गरिरहेछौँ, भले यो संस्थामा केन्द्रित रहेर मैले यो विषय निकाल्न खोजेको चाहिँ होइन, तर धेरैले भन्ने गर्छन् नि कर्मचारीले घुस खाए, कर्मचारीले घुस मागे भनेर भन्ने गर्छन् नि। तपाईँलाई चाहिँ के लाग्छ सर, सरकारी कर्मचारीले नि के भएर चाहिँ घुस खाएका हुन्? तलब कम भएर या उसका पनि आवश्यकताहरू असीमित भएका कारणले चाहिँ घुस चाहिँ किन खान्छन्? तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा, तपाईँलाई चाहिँ के लाग्छ?
अहिले तपाईँलाई मैले कर्मचारीले तलमाथि नै गरेनन् भन्यो भने त असत्य हुन्छ, किनभने अब अहिले नियामक निकायले दैनिक मुद्दा दायर गरिरहेको छ होइन। यसको मेरो एउटा आफ्नो बुझाइ छ, कस्तो भने तपाईँ कहाँबाट आउनुभएको भन्ने कुरा चाहिँ तपाईँ कसरी कहाँ ग्रुम हुनुभएको छ भन्ने कुरा हो क्या सर। तपाईँ जुन समाजबाट आउनुभएको छ तपाईँले त्यस समाजको विशेषता बोकेर आउनुभएको छ, तपाईँ जहाँ हुर्किनु भएको छ त्यही विशेषता बोकेर आउनुभएको छ। अनि यो मान्छेले किन पैसा खान्छन् भने यो तलब नपुगेर के नपुगेर होइन सर। त्यो हाम्रो समाजमा एउटा मनोवृत्ति के हो भने पैसा मान्छेले कमाउँछ, त्यो कमाएको पैसा समाजले रिकगनाइज गरिदिन्छ क्या सर। पल्लो घरको मान्छेले पैसा कमाएर त्यो 2 करोड पर्ने गाडी चलायो भने क्या बात, दुई वर्षमा 2 करोड गाडी चलायो भन्ने कर्मचारी मात्रै भन्दिनँ म, व्यापारी पनि भन्छु। त्यसले 2 करोड गाडी चढेको कर्मचारी वा व्यापारीले कर तिरेको छ कि छैन हेर्ने दायित्व त समाजको पनि हो क्या। त्यो समाजले जतिखेर त्यसलाई रिकगनाइज गर्छ नि, ठिकै हो, राम्रो गरो, र तैँले चाहिँ केही नै गर्न गइनस् भनेर जुन समाजले भन्छ त्यसलाई जबसम्म उल्ट्याउन सकिँदैन, जबसम्म त्यसको छोराले, त्यसको छोरीले, त्यसको परिवारले, पल्ला घरले, ओल्ला घरले तिमीले यो सम्पत्ति कहाँबाट गाडी ल्यायो भनेर सोध्न सक्दैन सर, तबसम्म चाहिँ तपाईँको यस्ता खालका कुराहरू हुन्छन्। यो मनोवृत्तिको कुरा हो। यो एउटा पछिल्लो एउटा कुरा भनौँ म तपाईँलाई, अहिले केही पालिकाहरूले कर तिर्नुपर्ने कुरालाई घटाएर 10% करलाई बहाल गरेर 2% बनाएछन् क्या सर। अनि के बुझियो भने अहिले 2% बनाउनु त उठ्नु पर्ने नि त, 10% करलाई 2%मा झारेपछि त पैसा त कति उठ्नुपर्ने नि त। नभए लु पैसाको भोल्युम उठेन, सङ्ख्या त पोहोर 500 तिरेको थियो भने त 5000 हुनुपर्ने हो नि त, तर त्यो 500 थियो भने आज 300 भयो। किन भयो भन्दा मान्छे एउटा त त्यो राज्यलाई बुझाउनु पर्ने कर बुझाउनै चाहँदैन, तिर्नै चाहँदैन। अनि मान्छेलाई कस्तो रहेछ भने कानुनले जबरजस्ती नगरेसम्म, इन्फोर्स नगरेसम्म चाहिँ नगर्ने खालको नेपालीको प्रवृत्ति छ क्या, मनोवृत्ति छ नि। त्यो मनोवृत्ति आम रूपमा चाहिँ अरू सहायक फ्याक्टर पनि होला नि सर, अब तलब नपुगेको राम्रो। अब अहिले तपाईँको कर्मचारीले मोटिभेटेड गरेर भएर किन काम गर्न सक्दैन भने तपाईँलाई आज जागिर छोड्नुभयो भने मभन्दा बाहेक, यो म अहिले यो सङ्गठनमा जो म 200-300 कर्मचारी छन् म कहाँ, 300 कर्मचारीमा मभन्दा बाहेकले आज जागिर छोड्यो भने के पाउने भन्ने कुरो नेपालमा कानुनै छैन। प्रशासनिक सङ्घीयताको बारेमा हामीले कुरै गरेनौँ, राजनीतिक सङ्घीयताको कुरा गऱ्यौँ, सेटलमेन्ट भयो होला होइन, केही समस्या अझै होला, तर प्रशासनिक सङ्घीयताको प्रश्न उत्तर भएन। अब भोलि ए भन्ने मान्छेले जागिर छोड्यो भने त्यो जिल्ला विकासबाट आएको छ, अनि त्यसले जागिर छोड्दा पेन्सन पाउने कि नपाउने, उपदान पाउने कि नपाउने, पाए कहाँबाट पाउने, अनि कसले दिने, प्रदेशलाई सोध्यो है कहाँबाट दिने भन्ने कुरो छ। हामी स्थानीय तहले झन् दिने कुरै भएन। अनि सङ्घीय सरकारको कर्मचारी नै होइन, अनि त्यो कर्मचारीले कुन मोटिभेसनका साथ काम गर्छ भन्नु त, त्यो किसिमका समस्याहरू पनि हाम्रो कहाँ छन्। यी सबै कुराको समस्या चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दाखेरि ढिलो हुने, काम नगर्ने, कोही तलमाथि गर्ने, यस्ता खालका कुराहरू पनि भएका छन् जस्तो लाग्छ।
मेरो एकजना साथीले भन्नुहुन्थ्यो, म अब लोकसेवा पास गरेँ, कुनै ठाउँमा म पुगेँ जागिर खानलाई, म यति मजाले काम गर्छु, जनताको सेवा गर्छु, एक रुपियाँ पनि म कहीँबाट कसैको खान्न भनेर चाहिँ प्रण गरेर उहाँ त्यहाँ छिर्नुभयो। तर उहाँलाई बाध्य बनाइँदो रहेछ। कुनै फाइलमा सही गर्दै गर्दाखेरि, कुनै कागजमा सही गर्दै गर्दाखेरि अर्को व्यक्तिले, अर्को साथीले त्यो अघि त्यो फाइलमा सही गरेको बेला ल्याएको चाहिँ कता छ, कुन घरमा राख्यौ भनेर सोध्नु हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर पनि यो प्रसङ्ग मैले तपाईँलाई अहिले सोधेँ। खै ठिकै छ, हामी अहिले तपाईँको यो बेलबारी नगरपालिकाको विषयमा फेरि पनि केन्द्रित हुन लाग्दैछौँ। अब के छ बेलबारी नगरपालिकाभित्र देखिएका समस्या चाहिँ के छ सर? अहिले तपाईँले देख्दै गर्दाका समस्याहरू चाहिँ के के हुन्?
आम रूपमा स्थानीय तहमा भएका समस्याका अलावा हाम्रा समस्या चाहिँ अरू सबै स्थानीय तहमा भएका स्रोतको लगायतका अब कस्तो भयो, कस्तो छ भने नि, नेपालभरिको कुरा गर्दैछु म, तपाईँहरू दमकको हुन्छ, दमकको समस्या पनि यही छ। अहिले सङ्घीय सरकारले, प्रदेश सरकारले तिमीलाई यति पैसा दिन्छु भनेर भन्नुहुन्छ, त्यसको आधारमा हामी बजेट बनाउँछौँ। अब अन्तिम घडीमा गएपछि त्यो पैसा आधी घट्छ, अनि त्यो नागरिकले जसले वर्ष दसौँ वर्ष पुगेर एउटा काम पाएको हुन्छ, उसको काम सम्पन्न भए पनि भुक्तानी गर्न सकिँदैन। एउटा यो स्रोतको सुनिश्चितता नहुनु अनि अनिश्चित हुनु एउटा समस्या हो। अर्को यो चाहिँ आम रूपमा भन्दैछु म। अर्को असीमित मागहरूको बिचमा अथवा सीमित हाम्रो क्षमता छ नि, त्यो म्याच नहुनु अर्को समस्या हाम्रो। अर्को मोटिभेटेड कर्मचारी नहुनु र कर्मचारीले मुस्कानसहितको व्यवहार सार्वजनिक सेवा प्रवाह गरेर नगर्नु। यसमा धेरै विषयहरू छन्। मोटिभेटेड पनि छैन, मुस्कानसहितको व्यवहार पनि गर्दैन। हाम्रो कर्मचारी तन्त्रले अहिले गरेको व्यवहार भनेको चाहिँ त्यो अत्यन्तै परम्परागत राणाकालको जस्तो, म राजा हुँ, यहाँको मैले ठेक्कै लिएर बसेको छु भन्ने टाइपमा, म जीवनमा कहिले पनि तपाईँको समाजमा जानु पर्दैन भन्ने ढङ्गले कर्मचारीले व्यवहार गर्छ। त्यो पनि एउटा समस्या हो। यी चाहिँ भने आम रूपमा भने धेरै छन्, यी आम रूपमा समस्या हुन्। अब स्पेसिफिक हाम्रो समस्या, अहिलेको समस्या भनेको चाहिँ यहाँको ठुलो समस्या भनेको चाहिँ अहिले यो लोहन्द्रा चिसाङ खोला छ हाम्रो, यो खोला नियन्त्रणको समस्या, नदी नियन्त्रणको समस्या, अनि त्यसपछि नदी अव्यवस्थित ढङ्गले बगेको छ, अनि कहिले कुनै जग्गा तपाईँको जग्गामा बनेको छ, कुनै सार्वजनिक जग्गामा बगेको छ, यसलाई व्यवस्था नदीको यसलाई व्यवस्थापन गर्ने एउटा यो समस्या अथवा चुनौती हो भने, अर्को चाहिँ हाम्रो यहाँ यो सिमसारै सिमसारले भरिएको क्षेत्र छ। यो चाहिँ इको टुरिज्मलाई पर्यापर्यटनबाट ठुलो लगानी आम्दानी गर्न सक्ने सम्भावना भएको ठाउँ हो। अनि आदिवासी जनजातिहरू करिब 50% भन्दा बढी बसोबास गर्नुहुन्छ, उहाँसँग कला संस्कृति सम्पदाले भरिपूर्ण छ, त्यसलाई मार्केटाइज गरेर क्यास गर्न सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो कमजोरीको रूपमा, यो हामीले काम गर्न नसकेको विषयको रूपमा चाहिँ अहिले हामीले देख्दछौँ क्या। यसलाई जबसम्म क्यास गरेर मार्केटाइज गर्न सकिँदैन तबसम्म हामीले हाम्रो विकासका अपेक्षाहरू पुरा गर्न नसकिरहेको अवस्था देखिन्छ क्या।
अब बन्ने बजेटमा चाहिँ अहिले तपाईँले भन्नुभयो नि जुन जुन समस्याहरू, यी समस्याहरूलाई सम्बोधन गर्नका लागि चाहिँ तपाईँहरूले अब बन्ने बजेटमा त्यो कुरालाई समावेश गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
एकदम यसलाई हामीले गरेका छौँ र गर्छौँ पनि। यसपालि पनि विभिन्न निकायको साझेदारीमा 3-4 किलोमिटर हामीले त्यो तारजाली लगाइसकेको अवस्था छ होइन। खोला अलि धेरै खनिएको थियो पहिले, यसपालि हामीले खोला नखनिकन यो मेनुअल मात्रै निकाल्ने गरी ठेक्का व्यवस्थापन गरेका छौँ। त्यसलाई पनि नियन्त्रण 10,000 भन्दा बढी बाँस राखेर बायो इन्जिनियरिङ गरेर तपाईँको त्यो ड्याम नै बाँसै बाँसले त्यो खोलाको ड्याम गर्ने गरी बाँस उत्पादन गरेर अभियानको रूपमा 10,000 बाँस खोलामा रोपिरहेको अवस्था छ। खोला नियन्त्रण गर्ने र पर्यटन प्रवर्धन गर्नका लागि इको टुरिज्म को क्षेत्रमा काम गर्नलाई यहाँको अहिलेको हाम्रो चाहिँ यहाँ चाहिँ धिमाल जातिलाई हामीले प्रथम जातिको रूपमा घोषणा गरेका छौँ र त्यो धिमाल जातिलाई खुल्ला सङ्ग्रहालयको रूपमा विकास गर्ने र त्यसलाई लगेर अहिले यो हाम्रो इको टुरिज्मसँग जोडेर ब्रान्डिङ गर्ने ढङ्गले पनि काम गर्ने गरी हामीले स्रोतको व्यवस्था गर्ने गरी अगाडि बढिरहेका छौँ। र अब यसमा ठुलो म्यासिभ रूपमा लगानी नगरे पनि हामी केही न केही लगानी गरेर अब यसलाई ओपन अप गर्ने, खुल्ला गर्ने, सुरु गर्ने काममा हामी गर्छौँ, यसपालिदेखि गर्छौँ।
प्राय गरेर हरेक स्थानीय तहले बनाउने जुन बजेट हुन्छ नि, घाटामा बनेको बजेट देखिन्छ, घाटाको बजेट देखिन्छ होइन? यो तपाईँहरूले पनि महसुस गर्नुभयो होला। के कारणले यो ठ्याक्कै घाटाको बजेट बनिराखेको हो?
यो चाहिँ हामीले स्थानीय तहहरूले हाम्रो आवश्यकता र आयोजनालाई प्राथमिकरण गर्न नसक्नु, नचाहनु र भिन्न भिन्न राजनीतिक दलहरूबाट प्रतिनिधित्व हुनु र हामीले आयोजनालाई यसपालि यो हुन्छ नि के भने कित्ताकाट गरे जसरी भिन्न भिन्न क्षेत्रमा चाहिँ तिमीलाई पनि यति, उसलाई यति, उसलाई यति जुन बाँड्ने तरिका छ नि, यो चाहिँ नगर्नु, त्यो गर्नु नहुने काम हामी गर्छौँ देशव्यापी रूपमा। त्यस कारणले हामी के गर्नुपर्ने हुन्छ भने बजेटको भोल्युमलाई तन्काउनु पर्ने हुन्छ। अनि त्यो बजेटको भोल्युम तन्किएको, अनि त्यो गर्दाखेरि घाटा बजेटको रूपमा स्रोत बढाउनु पर्ने हुन्छ। अनि त्यो स्रोत बढाउनका लागि चाहिँ त्यो व्यवस्थापन गर्नु पर्ने
जस्तो नि यो बजेट बनाउने क्रममै जुन टुक्रे योजनाहरूलाई चाहिँ बजेट कनिका छरे जसरी छर्ने जुन प्रचलन छ, यो सङ्घीय सरकारले गर्दा पनि यही तरिकाले गरिरहेको छ होइन? यो परिवर्तन गर्न सक्यो भने त यस वर्ष चाहिँ यो काम गरेरै छाड्छु भनेर त्यसमा डेडिकेटेड भएर बजेट पनि लगायो, डेडिकेटेड भएर काम पनि गर्यो भने त एउटा काम त निस्कियो। भले सबै धेरै काम नहोला, यद्यपि बिस्तारै बिस्तारै क्रमशः 5 वर्षमा त धेरै काम निस्किन्छ नि होइन? त्यो गर्न चाहिँ सकिन्छ कि सकिन्न?
सकिन्छ, त्यो सकिन्छ। त्यसमा तपाईँको एउटा कसो पोलिटिकल लेभलको डेडिकेसनको आवश्यकता पर्छ, त्यो सकिन्छ र गर्नुपर्ने पनि त्यही हो। प्राथमिकीकरण गरेर यो वर्ष यो दुईवटा काम गर्ने, अलि भाइब्रेन्ट टाइपको, अलिकति समाजमा रूपान्तरण गर्ने टाइपको, इकोनोमीलाई चलायमान बनाउने टाइपको आयोजना सञ्चालन गर्नुपर्ने हो। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको अब यो कुर्सीमा बसेर भन्न अलिक कम मिल्छ, तै पनि भन्नुपर्ने हुन्छ, किन सुध्रिनु त काहीँ न काहीँ छँदैछ। सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो बिचमा, स्थानीय तहहरूको बिचमा पटक्कै समन्वय छैन।
तालमेल नहुनु होइन?
सङ्घीय सरकारले कुन काम गर्छ हामीलाई थाहै हुँदैन, प्रदेश सरकारले कुन काम गर्छ हामीलाई थाहै हुँदैन। अनि अब हामीले काम गरेको त उहाँहरूलाई ठुलालाई थाहा हुने कुरै भएन। अनि यो आफै समन्वय नभएको कारणले पनि तपाईँले भने जस्तो उहाँहरूले पनि त्यही काम, उहाँ हामी अनुमान गरौँ न, सङ्घीय सरकार पनि मन्दिरै बनाउने होइन, हामी पनि मन्दिरै बनाउने, प्रदेश सरकारले पनि मन्दिर वा सामुदायिक भवन, मैले धर्मनिरपेक्ष मतलब धार्मिक कुरो गर्न खोजेको होइन, सबैले त्यही गर्ने हो भने त्यो तिनटै कुरालाई सङ्घीय सरकारले हाल्ने भनौँ न 50 लाख रुपियाँ एउटा सङ्घीय सरकारले एउटा काम कुनै मन्दिरमै खर्च गरौँ, प्रदेश सरकारले 50 लाख, हामीले पनि मानौँ मन्दिरमै 50 लाख खर्च गर्ने हो भने नगरपालिकाभरि त एउटा मन्दिर बनाउने होला नि त।
प्रदेश सरकारले पनि मन्दिरलाई नै दिने,
एउटा ठुलो शिवालय बनाउने हो भने 2 वर्ष गएर 5 करोड रुपियाँ लगानी गरियो भने त धार्मिक पर्यटकलाई ल्याउन सकिएला नि त, बनाउन सकिएला नि त।
आन्तरिक स्रोत पनि बढ्यो होइन, आयको स्रोत बढ्यो।
तर हामीले गरेको के गर्यौँ भने प्रत्येक टोलमा मन्दिर, कार्कीको छुट्टै मन्दिर, बस्नेतको छुट्टै मन्दिर, खोइ कसको छुट्टै मन्दिर बनाउने भनेको एक्ज्याक्ट हो।
सामुदायिक भवनको पनि अवस्था यस्तै होइन, हरेक चिज हरेक भौतिक पूर्वाधारहरूमा हेर्ने हो भने
यो हाम्रो अत्यन्तै अब गलत ट्रेन्ड हो। अब त्यसो भन्दा तपाईँले तैँले किन गरे यस्तो भन्नु होला, होइन, मैले मात्रै रोक्न सक्ने कुरा होइन, तर मैले यो विषय मेरो नेतृत्वलाई 50औँ पटक भनेको छु। सामुदायिक भवनमा अहिले तपाईँलाई अर्को कुरो पनि भन्छु, मैले अब कति भन्न मिल्छ, शिक्षाको पूर्वाधारमा लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दैन, टिन मात्रै लाए हुन्छ। शिक्षाको चाहिँ गुणस्तरमा लगानी गर्नुपर्छ। अहिले यो संस्थागत विद्यालय जसलाई हामी बोर्डिङ भन्छौँ, त्यहाँ गतिला भवन भएर बोर्डिङको रिजल्ट गतिलो आएको होइन,
शिक्षाको गुणस्तरले
शिक्षाको गुणस्तर भएर त्यही नतिजा राम्रो आएको। हामीले प्रत्येक वर्ष पाँच, हामीले पनि यसपालि 4 भवन बन्दैछन्, तर नतिजा त फेरि 1% 2% आउँछ। अनि अब त हुँदा हुँदा कस्तो होला भने कुनै दिन त विद्यार्थी बिनाको सामुदायिक मतलब त्यो भवन मात्रै होला कि भन्ने भइसक्यो क्या। त्यस कारणले अहिले हामीले शिक्षा र स्वास्थ्यमा गर्ने लगानी भनेको गुणस्तर सुधारका लागि लगानी गरिएन, मानव संसाधन विकासमा लगानी गरिएन भने यसले राज्यको ठुलो लगानी र संविधानले प्रदत्त गरेको नागरिकको आधारभूत अधिकारमाथि, मौलिक अधिकार प्राप्त गर्ने हकमाथि चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको आरोप हामीलाई, हाम्रो पिँढीलाई त लाग्छ लाग्छ, आउने पिँढीले पनि दुःख पाउँछ।
यो जति पनि गरेको लगानी छ, अघि तपाईँले भन्नुभयो नि तीन तहका सरकारबीच एक त तालमेल नै छैन, तालमेल नभइसके पछाडि कसले कहाँ बजेट ल्यायो, कसको पहुँचका आधारमा बजेट आयो होइन त।
पहुँचका आधारमा बजेट आयो, लगानी चाहिँ बालुवामा पानी जस्तो भयो अन्तिममा। समग्रमा के भन्न चाहनुहुन्छ अब?
मेरो यो अनुरोध के भने हामी अहिलेको अवस्थामा अहिलेको जुन व्यवस्था छ यसलाई मजबुत र राम्रो बनाउनका निमित्त सामान्य सामान्य काम मैले मेरो ठाउँबाट, प्रदेशले प्रदेशको ठाउँ, अब सबैले आफ्नो ठाउँबाट गरियो भने हुनसक्छ। एउटा स्थानीय तहले अहिले तपाईँले भने जस्तो अत्यन्तै लिडिङ सेक्टरका 5 वर्षमा लिडिङ सेक्टरका जम्मा 5वटा काम गरे हुन्छ, ठुला काम 5वटा काम प्रदेशले त्यसै गरी काम गर्दा भयो। अनि साना कामको हकमा हामीलाई सबै काम गर्न दिए भयो, सानो बाटो, पुल, पुलेसा यसो बनाउने काम जो जिम्मा स्थानीयलाई दिए भयो। अर्थात् 1 करोडभन्दा तलको काम स्थानीयले गर्ने, 1 करोडदेखि 10 करोड अथवा 15 करोड, 20 करोड, 25 करोड, 30 करोड कतिसम्म नै प्रदेशले गर्ने, त्योभन्दा ठुलो मेगा प्रोजेक्ट मात्रै सङ्घले गर्ने भन्ने टाइपमा त्यो ढङ्गले हामीले काम गरेर यसलाई बाँड्न गर्न सक्यौँ भने अहिले तपाईँले भने जस्तो रिसोर्सको डुप्लिकेसन पनि हुँदैन। एउटा त्यो कुरा। अर्को कुरा चाहिँ मेरो अनुरोध चाहिँ के हो भने कर्मचारी तन्त्र भनेको यो चाहिँ नेसेसरी इभिल भन्छ, नभई नहुने दुश्मन अरे क्या, हुँदा पनि नहुने नहुँदा पनि नहुने। हामीमाथि धेरै आरोप छन्, कति सत्य छन् कति असत्य छन्, हामी परीक्षा घडीमा छौँ। त्यस कारणले हाम्रो अपरिहार्यता सिर्जना गर्नु छ। हामीले निरन्तर सिक्ने र सुध्रिने प्रक्रियाद्वारा यो कर्मचारी तन्त्र भनेको नागरिकको हितका लागि स्थापित भएको संयन्त्र हो। यसले राज्यका भावनाहरूलाई, चाहनाहरूलाई अथवा राज्य र नागरिकलाई जोड्ने काम गर्छ भन्ने ढङ्गले हामीले हामीलाई स्थापित गर्नु छ। त्यस कारणले मेरो अनुरोध स्थानीय तहदेखि लिएर समग्र क्षेत्रमा भएको कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने अहिलेको सङ्घीय निजामती सेवा ऐन लगायतका ऐनहरू आएर राख्नुपर्छ। र मलाई त लागेको कुरो भन्नुहुन्छ भने अब हाम्रो सधैँ हामीलाई राख्नु हुँदैन, राज्यले हामीलाई पाल्नु हुँदैन। अब हाम्रो परीक्षा बेला बेलामा लिनुभयो, एकपल्ट लोकसेवा पास गरेर आएर जीवनभर बस्ने खालको यो बस्ने
एकपटक लोकसेवा पास गरेपछि 30-40 वर्ष म ढुक्क ठाई जागिर खाएँ भन्ने छ।
बसेर रजाइ गर्ने सुविधा हामीलाई दिनु हुँदैन। हाम्रो मौलिक ढङ्गले हाम्रो परीक्षा हुने र आवधिक रूपमा हामी काम गर्न नसकेपछि घर जाने खालको वातावरण लागू गर्न सकिएन भने सिस्टम परिवर्तन भए पनि नागरिकले अनुभूति चाहिँ गर्दैन।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक अतिथिसहित तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।